भोजनको टाइम हो, भोजनको टाइम हो। ओ राम्रो छ खाना, एकदम एकदम स्पेसल।
Om Vajra Amrita Kundali Hana Hana Om Pe Om Vajra Amrita Kundali Hana Tada Tada Avalokite Om Sambhara Sambhara Namo Sarva Tada Tada Avalokite Om Sambhara Sambhara Namo Sarva Tada Tada Avalokite Om Sambhara Sambhara Ide Kamje Susi Sambhara Thupara Om Jana Avalokite Tama Samanta Sabharana Rasi Sambhava Samaya Mahamani Guru Guru Hridaya Dholani Om Jana Avalokite Tama Samanta Sabharana Rasi Sambhava Samaya Mahamani Guru Guru Hridaya Dholani Om Jana Avalokite Tama Samanta Sabharana Rasi Sambhava Samaya Mahamani Guru Guru Hridaya Dholani Ide Kamje Tama Thache Meba Wantu Guru Namo Samanta Buddha Nando Juru Kapanta Te Mahasamaya So Namo Samanta Buddha Nando Juru Kapanta Te Mahasamaya So Namo Samanta Buddha Nando Juru Kapanta Te Mahasamaya So Dona Damje Dani Je Wangdo Ju Bara Ju Namo Taje Sambe Tudan Dan Te Shin She Pe Ji Dan Dan Chu Ke Je Baba Nang La Pe Ba Dan Sem Je Nang La Pen Da Dona Ka Da Song Dong Ju Te Da Tam Je Jir Tu Ba Me Ba Jong Ju Ji.
तपाईँहरू सबै मानिदिनु भएकोमा अनि म यो संस्थाको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक हार्दिक साधुवाद दिन चाहन्छु। अब तपाईँ हामी सबैलाई थाहा छ, अब हाम्रो जीवनमा अनेक प्रकारको बाधाहरू आइरहन्छ। अब नयाँ भव फेर्छ, फेरि विभिन्न प्रकारको बाधाहरू आइरहन्छ है। यो मेन कुरा चाहिँ यो हाम्रो कर्मसँग जोडिएको हुन्छ, त्यो तपाईँहरू हामी सबैले थाहा पाउने कुरा हो। कर्मको नियम पालना गर्न सक्यो, हामी सही अनुशासनमा बस्न सक्यौँ, कर्म हेतु फलको विश्वास गरेर जीवनमा अगाडि बढ्न सक्यो भने सबैभन्दा ठुलो पूजा पनि त्यही हो, आफ्नो लागि आफ्नो पूजा भनेको है। सबैभन्दा ठुलो बाधा नसाउनु भनेको त्यही हो। बुद्धले देखाउनु भएको मार्गमा जान सक्यो भने, पाप कर्म त्याग्न सक्यो भने, पुण्य कर्म सञ्चय गर्न सक्यो भने सबैभन्दा ठुलो पूजा त्यही हो आफ्नो लागि बाधा नसाउनु। अब यो आजको पूजा चाहिँ एकदम प्रभावकारी, एकदम ऐतिहासिक पूजा हो यो चाहिँ ग्याब्स्यी पूजा। तपाईँहरू धेरै थाहा होला यसको बारेमा। हामीले पटक पटक युट्युबतिर हामीले प्रचार गरिरहेका छौँ। अब यो पूजाको इतिहासको बारेमा सुनाउनु पर्दाखेरि देवताको राजा इन्द्र, अब देवलोक र असुर, देवता र असुरहरूको लडाइँ युद्ध हुन्छ वर्षको दुई पटक। त्यो लडाइँ युद्ध हुने समयमा चाहिँ अनि देवताहरू हारेर असुरहरू जितेको बेलामा चाहिँ देवताको राजा असुरलाई चाहिँ ठुलो चोट लाग्यो। ठुलो चोट लागेर यो मरण मृत्यु भयो यो ठाउँमा।
नचर्किनु नचर्किनु, यहाँ
त्यो भइसकेपछि अब कुनै विकल्प नभएपछि उपचार गरे पनि निको नहुने होइन, हो डाक्टरहरूको ठाउँमा गयो भने निको नहुने, ज्योतिषलाई हेराए पनि निको नहुने, जे जसो गर्दा पनि उपाय नभएपछि अन्तिममा उहाँ बुद्धको ठाउँमा जानुभयो। अब बुद्ध भनेको सर्वज्ञ, सम्पूर्ण त्रिकालदर्शी, भूतकाल, वर्तमानकाल, भविष्यकाल सबै देख्न सक्ने भएको कारणले चाहिँ केही कारण भएको रहेछ यो उहाँको बिरामी चाहिँ भनेर बुद्धले त्यो तथ्यलाई पत्ता लगाउनु भएर चाहिँ अनि बुद्धले सुरुमा यो ग्याब्स्यी पूजा बुद्धले गर्नुभएको हो इतिहासमा। बुद्धले आफ्नो दायाँ हात चाहिँ राखेर अनि दायाँ हातको चारवटा औँला है, चारवटा बुढी औँला बाहेक चारवटा औँलामा चाहिँ चारवटा मारहरूलाई बोलाएर आफ्नो औँलामा राखेर चाहिँ अनि बुद्ध स्वयंले अनि त्यो समयमा चाहिँ बुद्धको हातको बिचमा चाहिँ यो अहिले हामी लुई दुईटा बनाएको छ नि, हो त्यो मानिसको स्वरूप बनाएको छ, त्यो चाहिँ बुद्धको हातको बिचको हत्केलामा राख्नुभयो त्यो बेला है। त्यसरी चाहिँ अनि चारवटा मारलाई चाहिँ दान गरेको यो है।
तपाईँहरू यता बस्दिनु न, किन गुरु देख्दैन नि त।
अब चारवटा मार के हो त भन्दाखेरि अनि स्कन्ध मार, मृत्यु मार, क्लेश मार होइन, ओ देवपुत्र मार, यो चारवटा मार यो हामी हाम्रो कर्मसँग जोडिएको हुन्छ।
तपाईँहरू यता बस्दिनु न, बहिनी बस, ए बस भाइ कान्छा उता बस बस, गुरु प्रवचन गर्ने देख्नु पऱ्यो।
यो चारवटा मारको उत्पन्न कहाँबाट भयो भन्दाखेरि हाम्रै कर्मबाट भएको हो है। हो त्यसरी अनि चारवटा मारलाई चाहिँ हाम्रो कर्मबाट उत्पन्न भएको हो। र अब स्कन्ध मार भनेको चाहिँ अब हाम्रो यो शरीर, स्कन्ध मारले के गर्छ, हाम्रो शरीरमा अनेक प्रकारको रोगहरू ल्याउँछ है। देवपुत्र मार भनेको अत्याधिक घमण्ड मनमा आउनु, क्लेश मार भनेको मनमा आउने क्लेश हो। त्यो चार प्रकारको मारको कारणले हामी दुःख पाइरहेको छ। मृत्यु मारले हामीलाई के गर्छ, मृत्युको मुखमा धकाल्छ, मरण गराउँछ हामीलाई। बुद्ध चाहिँ चारवटा मारबाट जितेर जानुभयो, हामी चाहिँ अझै पनि जित्न सकेको छैनौँ है। त्यही कारण यो चारवटा मार अब यस्तो हुन्छ, बाहिरी रूपमा हाम्रै कर्मबाट निर्मित चारवटा मार चाहिँ प्रेतको रूपमा हुन्छ, भित्री रूपमा हाम्रो कर्मसँग जोडिएको हुन्छ है। हो त्यही कारण चाहिँ अनि उक्त समयमा बुद्धले चारवटा मारलाई चाहिँ बोलाएर उहाँ चारवटा मारको बस्ने ठाउँ कहाँ हो भन्दाखेरि अरूप लोकमा बस्नुहुन्छ। त्यो समयमा बुद्धले चाहिँ चारवटा मारलाई चाहिँ बोलाएर अनि आफ्नो दायाँ हातको चारवटा औँलामा राखेर, तपाईँले देख्नुभयो होला त्यहाँ है, सेतो, रातो, कालो, पहेँलो राखेको छ नि, त्यो यता बुद्धपट्टि फर्केर बसेको छ नि त, एकदम मानिसको स्वरूपपट्टि लुपट्टि हो, त्यो चाहिँ के हो? चारवटा मार हो। हो, बुद्धको हातको चारवटा त्यसमा राखेको रहेछ। अनि त्यसपछि बुद्धले चाहिँ अनि दान गर्नुभएको यो सबै कुराहरू। अब ग्याप्सी भनेको चाहिँ चारवटा कुराहरू दान गरेको छ यहाँ। ग्या भनेको 100 हो, सी भनेको 4 हो। एक सय, एक सय, एक सय गरेर चारवटा दान गरेको छ यहाँ है। के हो भन्दाखेरि 100वटा छाछा, 100वटा तोर्मा है, साँच्चै 100वटा चाहिँ मानिसहरूको स्वरूप, यो बाहिरबाट रातो रातो बनाएर राखेको छ, त्यो मानिसहरूको स्वरूप हो। त्यसै गरेर 100वटा दीप, यो चाहिँ एउटा मामुली दान होइन, महादान हो यो। यो चाहिँ चारवटा मारलाई दान गरेर पठाएको। अब यो चारवटा मारहरूको उत्पन्न कहाँबाट हुन्छ भन्दाखेरि हाम्रै कर्मबाट हुने हो। यहाँ ग्याप्सीको यो पूजापाठभित्र के भनेको छ? लाई बुद्धि, ए, लाई बुद्धि कर्मो के सेचा दिवे जीव थले। अब देवपुत्र मार चाहिँ कहाँबाट उत्पन्न भएको हो भन्दाखेरि हाम्रो गेय आवरणबाट है, गेय आवरणबाट उत्पन्न भएको। न्यमोङ दुनियाँ मार्पो ते न्यमोङ ढुङ्गा न्यमोङ जिब्ले चौँ। अब यो क्लेश मार चाहिँ यो जुन रातो छ, त्यो क्लेश मार चाहिँ कहाँबाट उत्पन्न भएको भन्दाखेरि हाम्रो पञ्चबिषबाट,
अब यो प्याक गरेर टिकटिक गरेर राख्ने, गाडीमा बङ्गमा हाल्ने। त्यही त भनेको, त्यही भएर त किनभने त रिसाउँछ है।
हाम्रो पञ्चबिषबाट चाहिँ उत्पन्न भएको हो।
गाह्रो छ नि।
सीता जुनिया नाको के बाछा लेकी टिप्ले चौँ। अब के हो? मरण, मृत्युमार। मृत्युमार चाहिँ हाम्रो वासना कर्मको आवरणबाट उत्पन्न भएको। पुङ्पो दिने सेर्पो केतनामी लेखी दिउले चौँ। अब स्कन्ध मार चाहिँ पहेँलो हो। त्यो स्कन्ध मार चाहिँ हाम्रो विपाक कर्मबाट उत्पन्न भएको हो। यसरी अब यो ग्याप्सी पूजा गरेपछि यो पूजाबाट हामीले चाहिँ अचिन्त्य पुण्य सञ्चय हुन्छ। त्यो पुण्यले चाहिँ हामीलाई चाहिँ के हो, चारवटा मारसँग जोडिएको जुन कर्म छ त्यो कर्मलाई चाहिँ हटाउँदै लान्छ। त्यसपछि हामी बिस्तारै चारवटा मारबाट मुक्त भएपछि के हुन्छ, अब पूर्ण रूपले मुक्त भयो भने त हामी बुद्ध भयो, चारवटा मारबाट हामी जितेर पूर्ण रूपले मुक्त भयो भने त बुद्ध भयो। तर केही हदसम्म चारवटा मार जन्मिने कर्महरूबाट हामी केही हदसम्म टाढा भयो भने अनि दशाग्रह कम लाग्ने, रोग बिमार कम लाग्ने होइन, हो त्यसै गरेर मनमा अशान्ति नहुने, हो त्यो हाम्रो जीवनमा जति पनि दुःखहरू आउँछ यो सबै चारवटा मारको कारणले आउँछ है। शरीरमा रोग, मनमा अशान्ति, छिटै अल्प आयुमा मर्नुपर्ने आदि आदि जति पनि बाधाहरू छ जीवनमा त्यो सबै यो चारवटा मारको कारणले आउँछ। अब यहाँ भनेको छ छुचिन तोर्मा क्या छ नि ला त्यो सेचे टिप्ले थर। अब हामीले यहाँ तोर्मा, बृहत तोर्मा चढाएको छ नि, त्यो तोर्माले चाहिँ हामी के हुन्छ त भन्दाखेरि देवपुत्र मारको गेय आवरणबाट हामी मुक्त हुन्छ। नाङ्जे सल्बे मर्मे दि यमो दुङ्गे टिप्ले थर। आज यो जुन हामीले दीप चढाएको छ यो दीपले चाहिँ क्लेश मारबाट हामी मुक्त हुन्छ, क्लेश मारबाट है। लेचा सोग्लो दिङो छिता बाछा टिप्ले थर। अब जुन हामीले मानिसको स्वरूप चढाएको छ नि त्यो रातो रातोमा दुई दुईवटा पुरुष स्त्री पुरुष स्त्री गरेर सानो सानो चढाएको छ हो, त्यो चढाएको चाहिँ त्यसले चाहिँ हामी चाहिँ के हुन्छ भन्दाखेरि छिता अब हामी मृत्यु मारबाट हामी मुक्त हुन्छ। मृत्यु मार भन्दै अब 200-300 वर्ष बाँच्ने त होइन, जे होस् हामी अल्प आयुमा मर्नुपर्ने हो, त्यो कर्मबाट चाहिँ हामी मुक्त हुन्छ। अकाल मृत्यु भन्छ नि त्यो हुँदैन हामीलाई है। सोनम सोक्सु दिङ अबे फुङ्गो नमे टेबले थर्स। अब हामी आज अचिन्त्य पुण्य सञ्चय गरेर हामीले मोह गर्दैछौँ नि त हो, त्यसको कारणले चाहिँ हामी स्कन्ध मारबाट हामी मुक्त हुन्छ हो। अब यो चाहिँ के हो, पहिलाको समयमा बुद्धले गर्नुभएको हो है। यो बिचको मेन मानिसको स्वरूप चाहिँ अनि बुद्धले सुरु गर्ने बेलामा देवताको राजा इन्द्रले राखेर गर्नुभएको थियो। किनभने यो चारवटा मारले चाहिँ समातेको हो नि त। त्यो समातेपछि साँच्चैको मानिसभन्दा पनि यो स्वरूप चाहिँ राम्रो हो भनेर चाहिँ अब एउटा त बुद्धको वचनको शक्तिले त्यो मारहरूले पनि यो स्वरूपलाई नै राम्रो देख्छ मानिसभन्दा पनि। यस्तो खालको चाहिँ प्रभाव पर्दो रहेछ। त्यही कारण अनि मारहरू पनि तृप्त भएर आज अनेक हामीले कुराहरू दान गरेको छ, त्यो सबै के खर्च पठाएको जस्तो बाटो खर्च हुन्छ नि, अन्नहरू होइन, यहाँ भनेको छ त धेरै कुराहरू दान गरेको छु है। त्यसकारण चाहिँ अनि यो दानले चाहिँ तपाईँ मारहरू तृप्त भएर अनि तपाईँ हामी मानिसहरूले दुःख दिने कार्यहरू छोडेर चाहिँ अनि आफ्नो यथास्थानमा चाहिँ फर्केर जानुहोस् भनेर हामी त्यसरी सम्झाएको हुन्छ नि त। त्यसकारण चाहिँ अब यो पहिलाको समयमा बुद्धले सुरु गर्नुभएको हो, तर पनि अहिलेसम्म पनि यसको आशीर्वाद, यसको प्रभाव चाहिँ, यसको पवित्रता चाहिँ अझै पनि ताजा छ।
त्यही कारण चाहिँ अब यो पूजा एकदम प्रभावकारी। जस्तो बिरामी, दशा, ग्रह, रोग, बिमार जे जस्तो भयो भने यो पूजाले शोधन निवारण नगर्ने त छैन भन्छ है। त्यही कारण यो पूजा एकदम प्रभावकारी भएको, एकदम प्रख्यात भएको कारण चाहिँ त्यो हो। अब यो चारवटा मारहरूको राजा छ नि, यो संसारमा जति पनि प्रेतहरू छ यो चारवटा मारभित्र समावेश हुन्छ है। जति पनि प्रेतहरू छ त्यो सबै के हुन्छ, चारवटा मारभित्र समावेश हुन्छ। त्यही कारण यो पूजा चाहिँ एकदम प्रभावकारी पूजा हो भन्ने कारण त्यो है। अब त्योभन्दा पनि अब हामी के भन्छ, अब नयाँ वर्ष आयो होइन, अब मेरो दशा ग्रह के छ होला, ल अब यसपालि के पो हुने हो, हामी डराउँछ नि त। मेन त्यो तपाईँ हाम्रो आफ्नै हातमा छ। यसले पनि केही हदसम्म चाहिँ निवारण गर्छ। मेन कुरा चाहिँ विश्वास राख्नु पऱ्यो है। आज ग्याब्स्यी पूजामा चाहिँ अब हामी चाहिँ के हो, मेन कुरा चाहिँ स्वार्थी पनि त्याग्नु पऱ्यो। मेरो लागि हो, मेरो बालबच्चाको निको होस् होइन, मेरो बालबच्चा दशा ग्रह नलागोस्, मलाई नलागोस् भनेर हामी आउँछ नि, त्यो स्वार्थी हो। हामीले के सोच्नुपर्छ, हामी जस्तै यो संसारको सम्पूर्ण प्राणीहरूको दशाग्रह चाहिँ हटेर जाओस्, कुनै पनि प्राणीहरूलाई दशाग्रहको दुःख नलागोस् भनेर चाहिँ हामीले कामना गर्नु पऱ्यो। मेन चित्त शुद्ध राख्नु पऱ्यो र विश्व शान्तिको लागि कामना गर्नु पऱ्यो। र सबभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँ जहाँ हुनुहुन्छ त तपाईँको आफ्नै कर्मको कारणले हुनुहुन्छ है। अब जहाँ कहाँ जाने आफ्नै कर्मको कारणले हुने हो। त्यो तपाईँको जीवनमा सुख आउने कि दुःख आउने त्यो कर्म हो है। त्यही कारण चाहिँ कर्मको नियम राम्रोसँग पालना गर्नु पर्यो, सकेसम्म पाप कर्म त्याग्नु पर्यो, जति सक्छ पुण्यको कर्ममा जोडिनु पर्यो। आफूले पनि बुद्ध बोधिसत्वहरूको चाहिँ शरणमा गएर जप साधना गर्ने होइन, शरण गमन पाठ गर्ने, पुण्यको सञ्चय गर्ने, त्यस्तो गऱ्यो भने कुनै पनि दशाले छुँदैन। जस्तो ठुलो दशा लागेको भए पनि दिनको वज्रगुरु मन्त्र 1000 पटक अटुट रूपमा जप्यो भने कुनै दशा ग्रहले छुँदैन। त्यसकारण चाहिँ होइन आफ्नो लागि आफै सोचेर है। अब आज यो ग्याब्स्यी पूजा त गरियो, ल अब म आज ग्याब्स्यी पूजामा गयो, मैले पुरै दशा ग्रह मान्छे आएँ, अब त म केही पनि हुँदैन भनेर चाहिँ छाँगाबाट हाम फाल्यो भएन नि त होइन। आफू पनि अलिकति सचेत हुनु पऱ्यो नि त। त्यही कारण आफू पनि सचेत हुनु पऱ्यो। मेन कुरा चाहिँ कर्मको फल, कर्मको नियमलाई चाहिँ हामीले पालना गर्नु पऱ्यो। हामी बुद्ध धर्म मान्नेहरू सबैको उद्देश्य भन्नु नै त्यो हो होइन। अनि अर्को चाहिँ एउटा कर्म भोग्नुपर्ने कर्म हुन्छ, कतिपय कुराहरू हामीले भोग्नै पर्ने कर्म छ भने त्यो निश्चित रूपमा भोग्छ, तर केही हदसम्म हामीले पुण्यको कार्यमा जोडिन सक्यो भने चाहिँ त्यो कर्म चाहिँ छिटो शुद्ध भयो भने त्यो भोग्नुपर्ने कुरा पनि हामीले भोग्नु पर्दैन जीवनमा। छिटो कर्मको ऋण चाहिँ काट्छ हो। त्यसकारण चाहिँ अब आज 4 महादान भएको छ है। र आज हामीले चाहिँ यो के भन्छ, अब छासा चढाएको छ नि त, 108वटा छासा, त्यो छासा चढाएको पुण्यले चाहिँ अनि यो संसारमा सधैँ धर्म फैलिरहोस् है, प्राणीहरूको मनमा पुण्यको विकास होस्, सबैको मनमा बोधिचित्त करुणाको विकास होस् भनेर हामीले कामना गर्नुपर्छ। किन जहाँ बोधिचित्त हुँदैन, जहाँ करुणा हुँदैन, त्यहाँ दुःख नै हुन्छ। एउटा घर परिवारमा भए पनि बोधिचित्त माया करुणा भयो भने सुख शान्ति आउँछ। एउटा टोल छिमेकीमा माया करुणा भयो भने त्यो ठाउँमा सुख शान्ति नै आउँछ। एउटा देशमा सबै मान्छेहरूले माया करुणाको भावना जाग्यो भने त्यो ठाउँमा सुख शान्ति आउँछ नि त। त्यसकारण यो कुराहरू तपाईँहरूको मनमा राखेर चाहिँ अनि आज यो यसरी हामीले 400वटा महादान गरेको छ नि त। यो 400वटा महादान गरेकोले चाहिँ अनि यो पहिलो नम्बरमा हामीले छासा चढाएकोले चाहिँ सम्पूर्ण प्राणीहरूले पाप कर्म त्यागेर पुण्य कर्म गरोस् भनेर हामीले कामना गर्नुपर्छ है। ओ पाप कर्म त्यागेर पुण्य कर्म गरोस्। र दोस्रोमा 108वटा हामीले क्षमे दीप चढाएको पुण्यले चाहिँ अनि संसारको प्राणीहरू सबैको चाहिँ चित्तको अन्धकार जुन अज्ञानता छ त्यो अज्ञानता हटेर सबै प्राणीहरू चाहिँ त्यो पञ्चज्ञानको बोध गर्न सकोस् भनेर हामीले कामना गर्छौँ। त्यसै गरेर अब 100वटा तोर्मा चढाएको छ हामीले, त्यो तोर्मा चढाएको पुण्यले चाहिँ अनि यो कहिले पनि यो देशमा यो संसारमा अनिकाल नलागोस् भनेर कामना गर्ने है। हो त्यसै गरेर हामीले मानिसहरूको स्वरूप छ नि यो 108वटा अब स्वरूपहरू चढाएको छ नि, अब त्यो ठुलो चाहिँ मेन भयो, तर सानो सानो पनि छ। हो तिनीहरूले चाहिँ प्राणीहरूको चाहिँ सबै प्राणीहरूको कर्मको ऋणहरू, हामीसँग विभिन्न कर्मको ऋण हुन्छ, त्यो कर्मको ऋणको कारणले जीवनमा धेरै दुःखहरू भोग्नुपर्छ। कोहीबाट प्रतिकार हुनुपर्ने, अब तपाईँको जीवनमा कसैले राम्रो गर्न आउँछ, कसैले दुःख दिन आउँछ होइन, अनेक प्रकारको आफ्नो आफ्नो दुःखहरू छ नि मानिसको, त्यो सबै त्यो कर्मको कारणले भएको हो। त्यही कारण सबै प्राणीहरूको कर्मको ऋण चुक्ता होस् भनेर कामना गर्नुपर्छ।
तपाईँहरूले योसँग जोडिएर एउटा म सत्य घटना सुनाउन चाहन्छु। के भयो भन्दाखेरि पहिला एउटा श्रीमान र श्रीमती बुढाबुढी थिए अरे। बुढा चाहिँ जहिले पनि जाँड खाएर आएर बुढीलाई जहिले पनि लट्ठीले हिर्काउने अरे। अनि अति भएपछि त्यो बुढीले के भन्यो, एक दिन त्यो बुढी चाहिँ गुरुको ठाउँमा गएछ। गुरु लाउन मेरो बुढाले त जहिले पनि जाँड खाएर आएर मलाई लट्ठी लट्ठीले हिर्काउँछ, अब के गर्नु पर्ला उपाय भन्यो।
यो प्रसाद हो,
अब गुरुले त देख्न सक्ने रहेछ नि, योसँग त ऋण रहेछ पहिला जुनीको भोग्नुपर्ने। अनि गुरुले थाहा पाएपछि ल ठिक छ, आज पनि छ्याङ खाएर मातेर आएर लट्ठीले हिर्कायो भने चाहिँ आज चाहिँ मलाई लट्ठीले होइन, आज मलाई कुचोले हिर्कायो भने कुचो दियो है बुढोको हातमा भनेर कि हुन्छ भनेर घर फर्क्यो।
पारी गरेर
त्यो दिन पनि आएर फेरि जाँड खाएर चाहिँ लट्ठीले हान्न आयो कि, अनि आज मलाई चाहिँ कुचोले हिर्कायो भने कुचो दियो अरे। पछि कुचोले कतिचोटि बजायो होइन, मजाले बजाएर भोलिपल्ट त अचम्मै भयो नि, हिर्काउनै छोडेर के, हिर्काउनै छोडेर भोलिपल्ट के भएर छ भन्दाखेरि त्यो कुचोमा त थुप्रो लट्ठीहरू हुन्छ नि त। एकचोटि हिर्काउँदा के भने 100वटा लट्ठीको ऋण काटेछ नि त, पहिला जुनीको ऋण त्यसले कतिचोटि लट्ठी खानुपर्ने हो, त्यस्तो ऋणहरू हुन्छ हाम्रो है। हो त्यही कारण यो कुराहरू मनमा राख्नुपर्छ अनि कर्मलाई शुद्ध गर्नु पर्यो। जति सक्छ पुण्य, तपाईँहरू पुण्य जति कमाउँदै जान्छ त्यति नै हाम्रो कर्महरू शुद्ध हुँदै जान्छ। तर हामी कहिले के सोच्छौँ, ओ मैले त पापै पाप गरेको छु, अब एउटा पुण्य गरेर के काम भनेर त्यस्तो सोच्छ नि, त्यस्तो कहिले पनि सोच्नु हुँदैन रे। उदाहरण राख्यो भने एउटा गुफा चाहिँ हजारौँ वर्षबाट त्यो गुफा अन्धकार छ भने त्यो अन्धकारलाई हटाउनको लागि एउटा दियो नै काफी हुन्छ। एउटा बत्तीले नै त्यो हजार वर्षदेखि अन्धकार भएको गुफा हटाउन सक्छ। पुण्य भनेको पनि त्यस्तै हो। तपाईँले हजारौँ पापहरू अजान अन्जानमा गरेको छ भने एउटा पुण्य कमायो भने त्यो एउटा पुण्यले तपाईँको हजारौँ हजारौँ पापहरू काट्छ। पापभन्दा पुण्य शक्तिशाली हुन्छ है। त्यही कारण चाहिँ अनि जति सक्छ पुण्य कमाउने हो। त्यसरी होइन आज यसरी बुद्धको पवित्र वचन पाठ गरेको पुण्यले चाहिँ अनि यो संसारमा यो देशमा सधैँ धर्मचक्र प्रवर्तन भइरहोस् हो। अनि यसरी आज ग्याप्ची चढाएको पुण्यले चाहिँ अनि आफ्नो लगायत संसारको सम्पूर्ण प्राणीहरूको कर्मको ऋणहरू चुक्तो भएर यो संसारमा फेरि जन्म लिन नपरोस् भनेर चाहिँ सबैले कामना गर्ने हो। मेन कुरा अब हामी बुद्धिस्टहरूको उद्देश्य भनेको के हो? बुद्धत्व प्राप्ति गर्ने हो। ठुलो सानो जे जस्तो पुण्य कमाए पनि म बुद्ध हुन्छु संसारको सबै प्राणीहरूको लागि, संसारको सबै प्राणीहरू बुद्धको स्थानमा पुर्याउन सकौँ भनेर चाहिँ हामी हिँड्नुपर्छ। किन भन्दा जबसम्म हामी बुद्ध हुँदैन तबसम्म यो संसारमा दुःख नै छ। अब अहिले मानिस भएर जन्मियो, 100 वर्ष त हामी कोही पनि बाँच्दैन, मर्नुपर्छ नि त, मरण त निश्चित छ। तर यस्तो यो पूजाहरू पुण्यहरू के को लागि गरेको भन्दाखेरि आयु नसकेर नमरोस् होइन, हो आयु नसकिन्जेलसम्म रोग बिमार नहोस्, दुःख नहोस्, स्वास्थ्य होस् भनेर हामी कामना गरेको त्यो पनि राम्रो हो नि त। तर 100 वर्षभन्दा बढी त कोही पनि बाँच्दैन नि त होइन। हो कोही कोही होला अब हजार लाखौँमा एक दुईजना चाहिँ बाँच्छ। त्यसकारण चाहिँ यो कुराहरू तपाईँहरूको मनमा राखेर यो कुरा एकदम, यो पूजा चाहिँ एकदम गम्भीर पूजा हो। यस्तै यस्तै खालको पूजाहरू छ बुद्ध धर्ममा धेरै। त्यो पूजालाई चाहिँ के भन्छ हामी? तोचे भन्छ, तोचे। मिफम रिम्पोछेले के भन्नुभएको छ? त्यो तोचे झिबे चेमोटा फेन सम्झी मिख्या भयो भन्नुभएको छ। यो पूजा यस्तो हेर्दाखेरि बच्चाको खेल जस्तो लाग्छ अरे क्या। यो पूजाहरू हेर्दाखेरि बच्चाको खेल जस्तो, ए के के बनाएको छ होइन, के हो के हो तोर्माहरू बनाएको छ, बच्चाहरू खेलेर बनाउँछ नि, हो त्यस्तो छ। तर यसको फल र यसको प्रभाव चाहिँ अचिन्त्य छ अरे। तोचे झिबे चेमोटा फेन नम्का फेन सम्झी मिख्या भयो भन्नुभएको छ। यसको फल चाहिँ अचिन्त्य छ। हेर्दाखेरि बच्चाको खेल जस्तो देख्छ है, के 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 बनाएको छ, मान्छेको स्वरूप बनाएको छ, के हो के हो होइन। तर यसको फल चाहिँ एकदम प्रभावकारी छ। किन भन्दा बुद्धले आफ्नो ज्ञानद्वारा देखेर सुरुवात गर्नुभएको पूजा हो नि त यो है। हो त्यसरी अब अघि मैले तपाईँहरूले एउटा इतिहास सुनाएँ नि, देवताको राजा इन्द्रलाई बिरामी भएपछि मृत्युमारले समातेपछि बुद्धले यो पूजा गरेपछि अनि देवताको राजा इन्द्र तुरुन्तै के भयो, निको भयो। बादल घाममा चाहिँ बादल हटेर गएको जस्तो तुरुन्तै मृत्युमारबाट मुक्ति भयो अरे क्या। त्यही कारण हामीले बोट भाषाबाट देवताको राजा इन्द्रको नाम के हो? ग्याचिन भन्छ, ग्याचिन। देवताको राजा इन्द्रको नाम हामी छो भाषाबाट के भन्छ? टिबेटनबाट ग्याचिन। ग्याचिन भन्नुको कारण के हो भन्दाखेरि 100वटा दान गरेको भनेको यो पूजा चाहिँ सुरुवात देवताको राजा इन्द्रलाई गरेको हो। देवताको राजा इन्द्र चाहिँ यो पूजाको चाहिँ मेन जजमान, पहिलो जजमान हो उहाँ। जिता जजमान भएको कारणले उहाँको नाम के हो? ग्याचिन भन्नु पायो। ग्या भनेको 100 हो, जिन भनेको दान गरेको। यो पूजा दान गर्नुभयो नि उहाँले सुरुमा हो। त्यसरी बुद्धले यसरी गरिदिएपछि त्यहाँबाट अब हामीले यो सबै कुराहरू दान गरेको यो चारवटा मारलाई हो। अब यहाँ भनेको छ नि, यति राम्रो बनाएर पठाएको छु मानिसको स्वरूप होइन, हो गहनालाई यति सजाएर पठाएको छु कि होइन, के अरे एउटा भर्खरको युवती चाहिँ बुहारीको रूपमा घरमा भित्राएको जस्तो यति गहनाले सजाएर पठाएको छु भनेर भन्नुभएको छ। मारहरूलाई हामी विष्णु भनेको। अनि यति धेरै के भन्छ धन सम्पत्तिहरू पठाएको छु कि होइन, राजाको चाहिँ खजाना खोलेको जस्तो, राजाको चाहिँ अब निधि कोष राजाहरूको भण्डार हुन्छ त्यो खोलेको जस्तो सम्पत्तिहरू पठाएको छु। त्यही कारण मानिसभन्दा पनि यो चाहिँ राम्रो हो भनेर मारलाई, त्यही कारण यो चाहिँ लगेर जाऊ, मानिसलाई चाहिँ दुःख दिने काम नगर भनेर हामीले चाहिँ सम्झाएको नि त। मिवे लुगा सेसु सोल भन्नुभएको छ नि त। चे चे दिने तार तार्ने ग्याल्बे बाउन्छु छेवाटा चाल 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 दिने साग साग ग्याल्बे बाउन्छु छेवाटा चे चे दिने दार दार्ने ग्याल्बो माग्ला छेवाटा गेन गेन दिने पुङ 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 ने नासुङ भाङमा छिपटा भनेर भनेको छ नि त। हो, त्यसरी चाहिँ सजाएर पठाएको छु भनेर। अनि यो एउटा बुद्धको वचन, एउटा समाधिको बल, एउटा मन्त्रको शक्ति, अनि एउटा यो पूजाको विधि ला ngaक तेङ्गे चाहिँ एउटा देवगणको शक्ति, एउटा ध्यानको शक्ति, एउटा मन्त्रको शक्तिले चाहिँ अनि मारलाई पनि ठ्याक्कै पाउने हो यो कुरा। यो कुरा पाएपछि मार तृप्त भएर जान्छ र हामीलाई जीवनमा आउने दशाग्रहहरू सबै अनि शुद्ध हुन्छ है। हो, त्यसरी तपाईँहरूको मनमा लिनु होला। मेन कुरा चाहिँ अनि विश्वास गर्नु है। आज यो पूजा चाहिँ अब हामी विश्व शान्तिको लागि कामना गरौँ है। यो संसारमा विशेष गरेर यो नेपाल लगायत अनि यो संसारमा महामारी, बिमार, दशा, ग्रह, रोग, बिमार अनि के भन्छ प्राकृतिक प्रकोपहरू नआओस्, प्राणीहरू सबै चाहिँ दशाग्रहबाट मुक्त होस् भनेर चाहिँ कामना गर्नु होला। अस्ति भुटानमा पनि यो पूजा गरेको थियो नि त होइन, विश्व शान्तिको लागि राजाले गर्नुभएको थियो नि, आयोजना गर्नुभएको थियो नि त। यो मानिसको स्वरूपहरू त कत्रो कत्रो बनाउनु भएको थियो नि त भुटानमा है। हो, त्यस्तो हो। त्यही कारण अब यो पूजा विधि चाहिँ बुद्धले सुरु गर्नुभएको हो। त्यसपछि यो घ्याप्सीको पूजा विधिलाई चाहिँ अनि निधिमा लुकाएको अरे। इन्डियाको बोध गयाको चाहिँ एउटा खम्बा मुनि चाहिँ निधिमा लुकाउनु भयो। टावा के भन्छ कावा कादेन टिउ ताबु भन्छ, त्यो भित्र लुकाउनु भयो। पछिल्लो समयमा चाहिँ अनि आचार्य नागार्जुन लगायत 500 जना बुद्ध बौद्ध पण्डितहरूले चाहिँ फेरि त्यो निधिबाट निकालेर चाहिँ तिब्बतमा लगेर अनि गुरु रिम्पोछेको शिष्य नुक्छेन साङ्गे येशे गुरुलाई चाहिँ हस्तान्तरण गर्नुभयो। अनि उहाँबाट नै तिब्बतबाट फेरि प्रचार हुँदै हुँदै यो पूजा विधि चाहिँ फेरि संसारभरि फैलिन लागेको है। त्यही कारण आज तपाईँहरू सबैले त्यही कामना गर्नु होला है त। अनि एउटा विश्वास पनि चाहिन्छ। यो पूजापाठ गर्दाखेरि मेन कुरा विश्वास हो। ल अब चाहिँ हाम्रो दशाग्रह सबै मुक्त भयो भनेर चाहिँ विश्वास गर्नु पर्यो। विश्वास अब यसको आफ्नै प्रभाव छ, आफ्नै शक्ति त छ। बुद्धले जुन बोलेको त होइन, बुद्धले चाहिँ सबै ज्ञान चक्षुद्वारा देखेर चाहिँ उहाँले यो पूजा आयोजना गर्नुभएको नि त। सुरुवात त्यसरी गर्नुभयो नि त। त्यही कारण हामीले पनि विश्वास गर्नुपर्छ। पूजापाठमा चाहिँ विशेष विश्वास चाहिन्छ है। अनि त्यसरी चाहिँ विश्वास गरेर अनि सबैले विश्व शान्तिको लागि कामना, संसारको सबै प्राणीहरूको दशा ग्रह रोग बिमारहरू सबै निको भएर विश्वमा शान्ति फैलियोस्। र मेन कुरा चाहिँ अब आउने नयाँ सालमा तपाईँहरू सबै आफ्नो कर्मको नियम राम्रोसँग पालना गर्नुहोला। जे होस् पाप कर्म नगर्नु, पुण्य कर्म गर्नु होइन, जति हुन्छ सचेत भएर चाहिँ अनि जीवनमा अगाडि बढ्नु है।
कार्टुन राख्नु चाहिन्छ।
पाप कर्म नगर्ने सकेसम्म पुण्य कर्म जति सक्दो कमाउने, बुद्ध धर्मलाई आस्था गर्ने, गुरु रिम्पोछेलाई आस्था गर्ने, चेनेसिकलाई आस्था गर्ने, मानि जप्ने, समय खेर नफाल्ने है। माने बेकारको गफ गरेर बस्नुभन्दा बरु मानि जप्यो भने त्यो मानि त लान पायो नि त मर्ने बेलामा होइन। हो, मान्छेको जीवन भनेको अनित्य हो, के हो थाहा छैन। जति उफ्रिए पनि जति जे गरे पनि एक दिन त जानु छ सबैजना। जाने बेलामा त लगेर जाने भनेको हाम्रो कर्म मात्रै हो। जति कमाए पनि, जति थुपारे पनि, नाता पोता जति जोडे पनि, इष्टमित्र जति बनाए पनि होइन, जति गफ दिए पनि आखिर तिनीहरू कोही पनि लगेर जाँदैन। यो जिन्दगीभरि पालन पोषण गरेको यो शरीर पनि हामीले छोडेर जानुपर्छ। हामीले लाने भनेको के हो? कर्म। कर्म मात्रै तपाईँसँग जाने हो। तपाईँले के कर्म गरेको छ? राम्रो कर्म गरेको छ भने राम्रो लोकमा जन्म हुन्छ, पाप कर्म गरेको छ भने दुर्गतिमा पतन हुन्छ। यो कर्मले निर्धारण गर्छ। त्यही कारण चाहिँ अहिले जीवित हुँदा नै अलिकति हामीसँग उमेर हुँदा अलिकति यो शरीरले सक्ने बेलामा चाहिँ पुण्यको काम जोड्नुपर्छ है। हो लासो ल आजलाई यति नै सबैजना।